Hello everyone, my channel. तपाईँहरूलाई स्वागत छ। म चाहिँ बोर्डिङबाट आएको अनि मम्मीहरू चाहिँ उतै पसलमा हुनुहुँदो रहेछ। अनि म त्यहाँ पसलमा गएको थियो। भाइले चाउचाउ र ललिपप खाएर मम्मीले यो चिसो लाउनु भयो।
चिसो।
यहाँनिर चाहिँ पानी परेर सबै ऊ भयो। म चाहिँ स्कुलबाट आएको है। अनि यहाँतिर चाहिँ घाँसहरू काटिरहेछ। पहिला त काटेको थिएन, झारी झारी थियो। यहाँ पानी छ। उतातिर हुस्सो हो कि के लाग्यो हौ, बादल लागेको छ। अनि उतातिर कति राम्रो राम्रो मौसम भएको के। उता हाम्रो बोर्डिङमा पनि कति पानी परेको थियो। उता निजगढमा पनि। हामी चाहिँ बसमा जान्छौँ। बसमा ऊ त्यहाँनिर छ, तर अहिले यहाँबाट देख्दैन। मकै घाँटी नभएको भए देख्थ्यो। अनि म चाहिँ अब घर जाने बेला घर जान्छु, लुगा फेर्छु, अनि खुट्टाहरू धुन्छु, हातहरू धुन्छु, अनि त्यो चिसो खाने हो, अनि त्यसपछि होमवर्क गर्ने हो, अनि राति हुन्छ भात खाने, अनि सुत्ने हो। म चाहिँ यहाँ छिटो छिटो आइसक्यो। मम्मीहरू चाहिँ अझै त्यहाँ हुनुहुन्छ, किनकि भाइ अलिक बिस्तारै हिँड्छ नि त, सानो छ, अनि त्यही भएर। अनि भाइ यहाँ अहिले मेरो अगाडि भएको भए म पनि कति ढिलो भएर आउँथेँ। यहाँनिर खोला आएको रहेछ, बिहान यहाँ खोला आएको रहेछ। धन्नले म लडेको, यहाँ चिप्लो रहेछ। धन्नले म लडेको चिप्लेर, चिप्लिन चाहिँ चिप्लेको केलाई ऊ भनेर हो। म चाहिँ अब जान्छु। अब यहाँ चाहिँ ऊ खोला छ।
यहाँ खोला छ, खोला खोला बिस्तारै हिँड्नु।
म चाहिँ अब कसरी जाने हो? यो ब्याग पनि कति भारी छ के, बोक्न पनि ऊ हुन्छ मलाई त।
अघि ठुलो थियो हामी आउँदाखेरि यहाँ आएको र अहिले चिसो छ।
यहाँ चाहिँ अघि नै मम्मीहरूले ठुलो थियो भन्नुभएको थियो। मम्मी लाउनु न, आउनु मलाई नि। रोक्यो नि।
छिटै धन्नै लडेको आमै।
आमै, म त लडेको है। छ्या, यो भिज्यो नि आमा। यहाँ ऊ चिप्लो रहेछ लास्टै। ओइ, म कसरी आउने?
कहाँ सबै म बोक्नु त नि, म के चाहिँ बोक्ने त नि मान्छे।
त्यो ब्याग त्यहाँ राखेर आउनु न मलाई लिन।
त्यो धुने, त्यो धुने होइन, त्यो भुँडी कुन त्यसो
अर्कै त्यस्तै।
हो, त्यो डाँडा डाँडामा कुचेर मोबाइल झर्न छोरी आएर भन्ने कुचेर आऊ भने त्यहाँ डाँडा डाँडामा जस्तो
मम्मी नै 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 नै।
पुरा पानी पर्स्यो, बर्खा लाग्यो, झरी पऱ्यो, के गर्नु, पानीको पानी।
यहाँ खोला आएको छ कि हेर्दाखेरि पनि सानो, कुच्दाखेरि त कति गहिरो।
कुचेर आऊ भने त्यो मुजु धुने हो नि, अब घरमा गएर फुकाल्ने हो, त्यो धुने हो कि अहिले
अब
के हुँदैन भनेको के कस्तो हो, त्यहाँ कुचिन हो।
सबै भिज्यो। मजा जुत्ता हिँड्न पनि कस्तो कस्तो लाग्यो मलाई त पानीमा भिजेर।
हजुर बर्खा लाग्यो, झरी पर्यो, के गर्नु।
ऊ हाम्रो घर आइपुग्यो अब।
यहाँ ए ए कति मान्छे भाँचिने म त।
यो चाहिँ हाम्रो पहिला पछि पछि रोपेको, ऊ त्यो चाहिँ पहिला पहिला रोपेको हो केरा। हाम्रो घर आयो।
ल लिनु यो सामान त्यो अन्त यस्तो सामान आयो छोरो, त्यो सामान सामान
यहाँ सामान मैले जुत्ता खोल्दै छु। हजुर, अब म बन्द गर्छु है। म लुगा पनि अब चेन्ज गर्ने, अनि तपाईँहरूलाई म त्यति खाने बेलामा बनाउँछु। म अर्को बनायो, मलाई यो बनाउँछु भन्नुभएको थियो, अनि मलाई चाहिँ सपोर्ट गरिदिनु होला। मलाई खासै धेरै बनाउन आउँदैन, मैले भर्खर नयाँ नयाँ बनाएको हो नि त भ्लग। अनि तपाईँहरूले कमेन्ट गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु। अनि म अहिले धेरै बानी भएन कि मेरो, अनि तपाईँहरू सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला है। अनि यहाँतिर चाहिँ सुगाहरू आउँछ। यहाँतिर फेरि मैले बनाएँ भ्लग। अनि मलाई चाहिँ धेरै भ्लग बनाउन आउँदैन राम्रोसँगले, म भर्खर भर्खर नयाँ भ्लग बनाउँदैछु नि त। मलाई सपोर्ट गर्नु होला, मलाई माया गर्नु होला। अनि म मेरो भ्लगमा चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गर्नु होला, राम्रो राम्रो कमेन्ट गर्नु होला। म चाहिँ 4 क्लासमा पढ्छु, मिसगरमा पढ्छु। अनि भाइको चाहिँ अहिले पढ्ने बेला भएन, सानै छ। अनि तपाईँहरू मलाई सपोर्ट गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, राम्रो राम्रो माया गर्नु होला, अनि राम्रो राम्रो कमेन्ट गर्नु होला, मलाई सपोर्ट दिनु होला। अनि यहाँ भाइ यहाँ छ, मम्मी यहाँ हुनुहुन्छ। अनि म चाहिँ अब तपाईँहरूलाई उतातिर लग्छु है।
भाइ पनि जानु न, ल चप्पल लगाएर
आऊ सर, मम्मी तपाईँ पनि जाउँ न।
म खाना पकाउनु पऱ्यो नि,
ए होस् कि आउनु न छिटो, आउनु न छिटो।
तरकारी डढ्छ कि मैले नयाँ घर
यहाँनिर चाहिँ मेरो यहाँनिर खुट्टामा के भयो हो, अघि त्यो पानीले गरेर हो कि केले गरेर हो, यहाँ कस्तो देखिरहेछ। भाइको चप्पल भाइको र मेरो एउटा एउटै मिल्दो रहेछ। उतातिर होस् होस् लागेको छ। आऊ आउनु न मम्मी, मम्मीले आउनु भन्दाखेरि मान्नु हुँदैन। भएर म चाहिँ उता नयाँ घरमा लग्दैछु। त्यो चाहिँ हाम्रो घर होइन, कसै अरूकै घर हो। नयाँ घर देखाउन लग्दैछु है तपाईँहरूलाई। यहाँनिर मकै घारी छ, उहाँ खोला छ। यहाँतिर चाहिँ सुगाहरू आउँछ। अनि यहाँ यो के अरे त्यो बचाउँछ क्या सुगाहरू जाओस् भनेर, मकैहरू खान्छ भनेर। ल भाइ अगाडि हिँड्ने भन्छ, यता होइन यता आऊ। अब हामी चाहिँ यता जान आँटेको तपाईँहरूलाई देखाउँछु। अनि यतातिर पनि खोलै छ क्या। अनि उहाँ यो नयाँ घर हो। मम्मी आउनुहुन्छ? मम्मी भात पकाउनु भइरहेको त्यही भएर। यहाँनिर चाहिँ कस्तो चिप्लिन्छ कि यस्तो बाटोमा यो हुन्छ अनि भ्यात्तै लडे हुन्छ। यो हो नयाँ घर तर हो इलो आऊ यहाँ धारामा धुने। भाइको चाहिँ चप्पलमा हिरो पैसाले, मेरो चाहिँ खुट्टाको औँलाको यता यता साइड साइडमा आउँछ त हो, यस्तै खालको यस्तो खालको साइडमा हो। त्यसमा चाहिँ घाउ भएको छ क्या, घाउ भयो कि के भयो, हिँड्न कस्तो गाह्रो हुने। भाइको चाहिँ अब यो धारामा खुट्टा धुने। ल समार छिटो, ल अब अर्को ल जाउँ। यो नयाँ घर, यो हाम्रो घर होइन है, फेरि हाम्रो घर सोध्नु होला नि, हाम्रो घर त त्यो मात्र हो। यहाँ ताला लगाएको छ। यो चाहिँ के गरे हो थाहा भएन, करेन्ट गरेछ। आमा यो मसला छ, के बनायो यो भित्र। उता पछाडि चाहिँ टोइलेट छ, उता पछाडि पनि यस्तै हो। यहाँ मकै मकै छ। अनि उयो चाहिँ बाँसको के अरे रुख हो। अनि आऊ समार जाउँ अब। अब म चाहिँ तपाईँहरूलाई भोलि कि आज उता हाम्रो उता सबै गाउँ घुमाएर देखाउने छु तपाईँहरूलाई। आज मैले ऊ त्यहाँ बसेर आइगर्नु रहेछ, तर यहाँबाट चाहिँ नजिकै देखाइरहेछ।
मोबाइलबाट चाहिँ टाढा टाढा देखाएको छ। ऊ मम्मीसँग जाने, मम्मीलाई पनि आऊ भनेको तानेर ल। भाइ पनि यहाँ खेलेर बस्ने भनेर हैरान पारिसक्यो। अहिले आउने क्या हामी यहाँ? मम्मीलाई पनि बोलाउने क्या हामी? आऊ उता मम्मी त छतमा हुनुहुन्छ। मोबाइलबाट चाहिँ टाढो देखिरह, यहाँ नजिकैबाट चाहिँ नजिकै देखिरहेछ। यहीँबाट मलाई माया गर्नु होला, सपोर्ट गर्नु होला है। लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु। अघि म ऊ त्यही हो, ऊ त्यहीँनिर लडेको हो म। यहाँ केराबारी छ। भाइ अगाडि जाने भने मेरो चाहिँ यहाँ खुट्टामा घाउ भएर हिँड्नै कस्तो ऊ भएर केलाई हो, कसरी घाउ भयो थाहा भएन। हामी उहाँ कौसीमा हुनुहुन्छ, हामी पनि कौसीमा जानेछौँ। अनि कौसीबाट यो सबै देखाउनेछ। अब यो असार साउनपछि कहिले पो यो मकैहरू सबै ऊ हुन्छ त। यो मकैहरू सबै भाँच्छ अनि ट्र्याक्टरहरूले जोड्छ। अनि फेरि जोड्ने बेलामा के अरे मकैहरू रोप्ने बेलामा तपाईँहरूलाई म सबै देखाइदिन्छु है। यहाँ टाढाबाट चाहिँ यहाँ हाम्रो छतबाट सबै ठाउँ देख्छ नि त, सबै होइन उता उतातिर देख्छ। अब हामी चाहिँ कौसीमा जाने। मम्मी अब यहीँ आउनु भइसक्यो रहेछ। मम्मी हामी कौसीमा जाउँ
लड्छ, चिप्लिरहेछ त्यहाँ पुरै पानी जमेर।
हुन्छ।
त्यहाँ देखाउनु त
यो
तामा
यहाँ तामा टमाटर, उहाँ मासु छ, उहाँ तरकारी, अनि उहाँ यो भात हो,
तामा तामा मासु पकाउनु
उहाँ यहाँ मकै, यहाँनिर पनि यो मकै झराएको छ, हाततिर पनि मकै छ।
ठाउँमा अनि चिप्लो खाएको त्यहाँ कति चिप्लिरहेको छ।
हुन्छ भाइ जहिले अगाडि मात्रै हिँड्ने हुन्छ। जाउँ जाउँ
आऊ, चिप्लिरहेको त्यहाँ।
समार धेरै बेस पनि नदौडाए। पुरै यो बादलहरू छेक्या। मैले अघि नै देखाएको घर उयो हो, मैले अघि त्यही लगेको। अनि पछि पछितिर म उतातिर उतातिर चारैतिर देखाउँछु। अनि उतातिर हामी त्यहाँनिर जङ्गल छ, यहाँनिर हात्ती बाघ के के आउँछ क्या। यहाँनिर पनि पहाड कति राम्रो राम्रो छ। अनि पानी परेर कति सफा देखिरह। उयो घर पनि कति त हजुर हुन्छ। यहाँ चिप्लिँदो रहेछ। हुन्छ। ऊ मम्मी उता आउनुहुन्छ। मम्मीले बुङ्गुलाई दाना हाल्न आँट्नु भएको अरे। अनि समाज छेउमा जाऊ है। यहाँ ट्याङ्की पोलिट्याङ्क। अनि ऊ त्यहाँ कति धेरै घर छ, त्यो पहाड छ। अब के भन्ने त, यो पाइप हो, यो रोड हो। भाइले जहिले यसरी खेल्छ यो, अनि यसरी हल्लिन्छ नि त। अनि भाइ यस्तो यस्तो त्यो गर्छ, अनि फेरि यस्तो गर्छ, अनि यस्तो गर्छ। अघि यहाँनिर दुईजना हामी जत्रो मान्छेहरू थियो, अहिले घर पुगिसक्यो होला। त्यो सुगा ढबाउन आएको हो कि के गर्न आएको हो, अघि नै बोलाउनु पनि रहेछ। मैले तपाईँहरूलाई उनीहरू देखाउँथेँ। अनि भोलि फेरि आउँछ होला, अनि आउने बेलामा तपाईँहरूलाई देखाउँछु नि ल। तपाईँहरूलाई म भोलि देखाउँछु, आज देखाउन भ्याएन। अनि यहाँनिर पानी जमेर उयो सानो प्वाल छ, सानो धेरै चाहिँ छैन, ठुलै छ, तर यहाँबाट पानी झर्छ। अनि यहाँ उहाँ पनि छ, यतातिर साइडतिर चाहिँ छैन। अनि ऊ त्यहाँनिर पनि छ, ऊ यहाँनिर पनि छ। यहाँनिर चिप्लो रहेछ है खास चाहिँ। यहाँ यसरी लड्दो रहेछ यसरी। ऊ त्यहाँ बुङ्गु के अरे गर्नु भएर ऊ त्यहाँनिर यो त्यो ऊ त्यो घारीतिर चाहिँ कुखुरा छ। अनि ऊ यहाँनिर हाम्रो फर्सीको सागहरू छ, फर्सी छ। यहाँ गोठमा कुखुरा छ, यहाँनिर रक्सी पार्नुहुन्छ। अनि उतातिर चाहिँ घाँसहरू कति धेरै पाउँछ। अनि उतातिर पनि पाउँछ, यहीँ नजिकतिर पनि आउँछ। अब म चाहिँ तपाईँहरूलाई भोलि भेटौँला। म होमवर्क गर्न थालेको। अब म तपाईँहरूलाई भोलि भेट्छु, भोलि रमाइलो गर्छु। अनि मैले आज बिहानै के अरे स्कुल जाने बेलामा के अरे भ्लग बनाएर हाल्छु भनेको भ्याएन, चारो चारो गर्नुपर्ने थियो। अनि त्यही भएर आज गर्न भ्याएन। भोलि पनि गर्न सक्छु कि सक्दैन थाहा भएन। अनि बेलुका आएपछि म त्यहाँतिर चारैतिर देखाउँछु, तर उतातिर चाहिँ म अलिक पछि नै लग्छु। उतातिर चाहिँ म भोलि कि पर्सि लग्छु है। हजुर ल, अब चाहिँ म बन्द गर्न आँटेको। बाई।